नमस्ते नमस्ते साथीहरू, नमस्ते। के छ हालखबर, आरामै हुनुहुन्छ? के छ तपाईँहरूको हालखबर, आरामै हुनुहुन्छ साथीहरू? कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको मैले चाहिँ कमेन्ट लग्ने गर्छु है। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के छ विशेष गरेर चाहिँ के छ तपाईँहरूको हालखबर? ल, सुरक्षा निकायका विभिन्न अङ्गहरूमध्ये है, जुन चाहिँ नेपालको इतिहासमा चाहिँ परापूर्व कालदेखि हालसम्म चाहिँ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता लगायतका विभिन्न देश र जनताको हक र हितमा तल्लीन तत्पर हुँदै आएको, विशेष गरेर सुरक्षा निकाय अन्तर्गत रहेको नेपाली सेना, जुन चाहिँ सैन्य जवानको यही मिति 2082 साल 12 महिना 21 गते अथवा चैत 21 गते शनिबार हुन गइरहेको विशेष लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षा, लिखित प्रतिस्पर्धात्मक परीक्षामा ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारमा अध्ययन गरेका सम्पूर्ण विद्यार्थी भाइ बहिनी सँगसँगै नेपाल अधिराज्यभरिबाट यस पवित्र सङ्गठनमा प्रवेश गर्नका लागि लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा अथवा विद्यार्थी भाइ बहिनीहरूमा अग्रिम शुभकामना एवं बधाई दिन चाहन्छु। तपाईँहरूको सपना, तपाईँहरूको सङ्घर्षले पक्कै पनि सफलता हासिल गर्नेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो अन्तिम सेसन अथवा तपाईँहरूको चाहिँ आज भएको ड्रिम हाई एजुकेसन एकाडेमीले आज लिएको जुन चाहिँ अन्तिम परीक्षा थियो, सो परीक्षाको चाहिँ मैले चाहिँ फिडब्याक तपाईँहरूलाई चाहिँ दिने गर्छु है। कृपया सम्पूर्ण साथीहरूले चाहिँ फेसबुक पेजलाई चाहिँ विभिन्न साथीहरू माझमा चाहिँ सेयर गरेर सहयोग गर्नुहोला, ताकि लोकसेवा आयोगले कस्तो खाले प्रश्न सोध्दो रहेछ भन्ने कुरा उहाँहरूको पनि जिज्ञासा मेटिनेछ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई आग्रह गर्छु। कृपया सम्पूर्ण साथीहरूले चाहिँ फेसबुकमा चाहिँ कमेन्ट मार्फत चाहिँ सही जवाब दिनुहोला र तपाईँहरूको जवाब सँगसँगै मैले कुन प्रश्नको जवाब सही हो भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु भन्दै आजको सेसनतर्फ लाग्छु। के छ साथीहरू, रेडी हुनुहुन्छ नि होइन? के छ, के छ तपाईँहरू रेडी हुनुहुन्छ नि होइन? के छ साथीहरू, तपाईँहरू रेडी हुनुहुन्छ? के छ? Thank you sir भन्नुभएको छन् सबैजना साथीहरूले है। नभन्दै आज चाहिँ म तपाईँहरूको चाहिँ अब चाहिँ जुन चाहिँ आज भएको जुन परीक्षा थियो त्यो परीक्षातर्फ लाग्छु साथीहरू है त। ल, कृपया ध्यान दिएर सुन्नुहोला, कृपया ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर चाहिँ तपाईँहरूले चाहिँ जवाब दिनुहोला है। किनकि हामीले चाहिँ आज भएको जुन परीक्षा थियो त्यो परीक्षाको चाहिँ फिडब्याक क्लास चाहिँ लगिरहेका छु। I am ready sir भन्नुभएको छन् केशव धामीजीले, हिटलर गिरी रेडी हो सर भन्नुभएको छन्, ओके भन्नुभएको छन् साथीहरूले। ल, सबै साथीहरूले चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ सेयर गरौँ है, आफ्नो साथीहरूलाई पनि सेयर गरौँ र जुन प्रश्नको मैले भन्छु एबिसिडी का आधारमा तपाईँहरूले चाहिँ सही जवाब दिनुहोला है त। एबिसिडी भनेर लेख्नुहोला, सही जवाब दिनुहोला। नभन्दै म तपाईँहरूको पहिलो प्रश्नतर्फ लाग्छु, कृपया ध्यान दिएर हेर्नुहोला साथीहरू है। पहिलो प्रश्नतर्फ लाग्छु। के रहेको छ पहिलो प्रश्न? पहिलो प्रश्न के रहेको छ कृपया हेरौँ त साथी हो, के रहेको छ पहिलो प्रश्न, के रहेको छ? Choose the correct simple future tense भनेको छ है। तपाईलाई म फेरि जानकारी दिन्छु, choose the correct simple future tense भनेको छ। अप्सन एमा छ I go to Pokhara, option बीमा छ we go to Kathmandu है, अप्सन सीमा छ I will go to Pokhara, option डीमा छ we will go to Pokhara भनेको छ। अप्सन एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला साथीहरू, सबै साथीहरूले एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। भण्डारीजी है, सपनाजी, सुरेन्द्र बोहराजी, कोपिला तामाङ मोक्ताङजी, हिटलर गिरीजी, ल सबै साथीहरूले सी भनिराख्नु भएको छन् है, सी भनिराख्नु भएको छन्, जसको सही आन्सर रहेको छ option C, I will go to Pokhara is the correct answer. C भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। नभन्दै म दोस्रो प्रश्नतर्फ लाग्छु, कृपया दोस्रो प्रश्नतर्फ लाग्छु है। तपाईँहरूको मैले यहाँ कमेन्ट हेरिरहेको छु है साथी हो, तपाईँहरूको कमेन्ट हेरिरहेको छु, कृपया म दोस्रो प्रश्नतर्फ लाग्छु। Finish this work dot dot tomorrow भनेको छ। फेरि ध्यान दिएर सुन्नु होला, finish this work dot dot tomorrow भनेको छ। अप्सन एमा रहेको छ बाई, अप्सन बीमा रहेको छ अन, अप्सन सीमा रहेको छ इन र अप्सन डीमा रहेको छ फर। कृपया सम्पूर्ण साथीहरूले एबिसिडी का आधारमा क्वेसन नम्बर 2 को सही जवाब दिनुहोला। क्वेसन नम्बर 2 को सही जवाब दिनुहोला। कृपया सम्पूर्ण साथीहरूले चाहिँ सही जवाब दिनुहोला। म तपाईँहरूको जवाब हेरिरहेको छु है, कृपया तपाईँहरूको जवाब हेरिरहेको छु। अप्सन ए भन्दैछन् कयौँ साथीहरूले, कयौँ साथीहरूले बी भन्दैछन्, कयौँ साथीहरूले सी भन्दैछन् है। ल अप्सन ए भन्ने साथीले मिलाउनु भएको छ, by is the correct answer. By भन्ने साथीले मिलाउनु भएको छ है, by is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। प्रश्न नम्बर 3 ध्यान दिएर सुन्नुहोला। I will meet you dot dot Monday है, फेरि ध्यान दिएर सुन्नुहोला। I will meet you dot dot Monday. Option एमा रहेको छ बाई, अप्सन बीमा रहेको छ अन, अप्सन सीमा रहेको छ इन र अप्सन डीमा रहेको छ एट। कृपया प्रश्न नम्बर 3 को सही जवाब दिनुहोला। प्रश्न नम्बर 3 को सही जवाब दिनुहोला कृपया। तपाईँहरूको मैले चाहिँ कमेन्ट लग्ने गर्छु। धेरै साथीहरूले बी भन्दैछन् है, रोशनजी, कल्पनाजी, निरजजी है, भरत कोलीजी, सुरेन्द्र बोहरा छेत्रीजी लगायत सबै साथीहरूले चाहिँ बी भन्दैछन्। कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ। धेरै साथीहरूले रविन्द्र ठकुरीजी है, साई ठकुरी बी भन्दैछन्। ल सबै साथीहरूले बी भन्दैछन्, त्यसैले B is the correct answer है त। B on is the correct answer. On भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। नभन्दै म प्रश्न नम्बर 4 तर्फ लाग्छु। कृपया तपाईँहरूले चाहिँ सुझबुझ गरेर चाहिँ जवाब दिनुहोला। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला, के भनेको छ प्रश्न नम्बर 4 ले, के भनेको छ साथी प्रश्न नम्बर 4 ले के भनेको छ? I was born dot dot 2006 है, I was born dot dot 2006। Option एमा रहेको छ अन, अप्सन बीमा रहेको छ इन, अप्सन सीमा रहेको छ एट, अप्सन डीमा रहेको छ बाई। कृपया सबै साथीहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 4 तर्फ लागेका छौँ हामी, सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। धेरै साथीहरूले केशवजी, सुरेन्द्रजी, सपनाजी है, कोपिलाजी, भरतजी लगायत सबै साथीहरूले बी भन्दैछन् है, सबै साथीहरूले बी भनिराख्नु भएको छन्। कमेन्ट गर्दै जाऊँ साथीहरू, कमेन्ट गर्दै जाऊँ कृपया, सबैजना साथीहरू कमेन्ट गर्दै जाऊँ है, कमेन्ट गर्दै जाऊँ सबैजना साथीहरू। करिब करिब हामीसँग करिब करिब साथीहरू 50 जना जति जोडिनु भएको छ है त। ल जसको सही आन्सर रहेको छ अप्सन बी इन भन्ने साथीले मिलाउनु भएको छ है, in is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, dot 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 sun is bright भनेको छ है। Option A at, option B in, option C on, option D the. कृपया प्रश्न नम्बर 5 को सही जवाब दिनुहोला सम्पूर्ण साथीहरूले। प्रश्न नम्बर 5 को सही जवाब दिनुहोला। प्रश्न नम्बर 5 को सही जवाब दिनुहोला साथीहरूले। धेरै साथीहरूले डी भन्दैछन्, धेरै साथीहरूले डी भन्दैछन्।
राजनजी, सुरेन्द्रजी, केशवजी है, कोपिलाजी, तपेन्द्रजी, नायक, सपना, ल सबै साथीहरू हो तपाईहरुलाई पढाउनु भयो होला नि पलसिंह खड्का सरले हैन। The is the correct answer. The भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। त्यसपछि छैटौँ नम्बर प्रश्नतर्फ लागौँ है। छैटौँ नम्बर प्रश्न यस प्रकार रहेको छ, he is dot dot honest man भनेको छ है। He is dot dot honest man भनेको छ। अप्सन एमा रहेको छ अ, अप्सन बीमा रहेको छ एन, अप्सन सीमा रहेको छ द र अप्सन डीमा रहेको छ इन। कृपया सबै साथीहरूले कमेन्ट गरौँ त प्रश्न नम्बर 6 को के हुन्छ, कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। बी भन्दैछन् धेरै साथीहरूले है। हाम्रो भट्टजीले ए भन्दै हुनुहुन्छ है, कोपिलाजीले बी भन्दैछन्, सन्तोषजीले बी भन्दैछन्, हाम्रो तपेन्द्रजीले बी भन्दैछन् है, अशोक छेत्रीजीले बी भन्दैछन्, सपना खातीजीले बी भन्दैछन्। ल सबैजना साथीहरूले, सन्तोष बोहराजीले बी भन्दैछन्, कोपिला तामाङजीले चाहिँ बी भन्दैछन्, रोशन राणाजीले ए भन्दैछन्, निरज विष्टजीले बी भन्दैछन्। जसको सही आन्सर रहेको छ option B. Option B is the correct answer. Option B भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। Option B is the correct answer है त। अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ, option B is the correct answer. नभन्दै अर्को प्रश्नतर्फ लाग्छु साथी हो। ल तपाईँहरू रेडी हुनुहोला। ल के छ 7 नम्बर प्रश्नको जवाब दिउँ त साथी हो? के छ 7 नम्बर प्रश्नको जवाब के हुन्छ साथी हो? दिउँ त 7 नम्बर प्रश्नको के भनेको छ? 7 नम्बर प्रश्नले के भनेको छ? He bought dot dot car भनेको छ। अप्सन एमा रहेको छ अ, अप्सन बीमा रहेको छ एन, अप्सन सीमा रहेको छ द र अप्सन डीमा रहेको छ नो आर्टिकल। कृपया तपाईँहरूको पनि ठुलो सपना छ नि हैन, यो सपना चाँडै पुरा होस् हैन। अनि ल कमेन्ट गरौँ त साथी हो। सन्तोषजी, कल्पनाजी है, सबै साथीहरूले चाहिँ बी भन्दैछन्। प्रश्न नम्बर हामी 7 मा छौँ साथी हो है, हामी 7औं नम्बर प्रश्नमा छौँ। कृपया 7 नम्बर प्रश्नको सही जवाब दिनु होला। अशोकजी, कोपिलाजी, ल साथीहरू, कल्पना आले मगरजी है, केशवजी, तपेन्द्रजी, सपनाजी, सबैजना कमेन्ट गरौँ न साथी हो, सबैजना कमेन्ट गरौँ त। अप्सन ए भन्नुभएको छन्, A is the correct answer अथवा a is the correct answer. A भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। त्यसपछि 8औं नम्बरतिर जाउँ साथी हो। के भनेको छ 8औं नम्बरले? Write the plural form of dog. डगको चाहिँ प्लुरल फर्म के हुन्छ साथी हो? कृपया कमेन्ट गरौँ त। डग्स हुन्छ कि है, डिओजिएसएच हुन्छ कि डिओजिएस हुन्छ कि डिओजिएस हुन्छ, के हुन्छ साथी हो? कमेन्ट गरौँ त, कमेन्ट गरौँ त साथी हो। एबिसिडी का आधारमा कृपया डगको के हुन्छ प्लुरल फर्म, कमेन्ट गरौँ साथी हो। के हुन्छ कमेन्ट गरौँ त साथी हो। एबिसिडी का आधारमा कमेन्ट गरौँ सबैजना साथीहरूले, एबिसिडी का आधारमा कमेन्ट गरौँ। सी भन्दै हुनुहुन्छ हाम्रो तपेन्द्रजीले, सपनाजीले है, सी भन्दैछन् साथीहरूले। कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, कमेन्ट गरौँ सबैजनाले है, सबैजनाले कमेन्ट गरौँ। बरु विभिन्न ग्रुपहरूमा सेयर गरौँ। ईश्वरजङ शाही ठकुरीजीले सी भन्दैछन्, भरत कोलीजीले ए भन्दैछन्, नायक उमेशजीले चाहिँ सी भन्दैछन्, सन्तोष बोहराजीले सी भन्दैछन्, कोपिला तामाङ मोक्तानजीले सी भन्दैछन्, कल्पना आले मगरले चाहिँ सी भन्दैछन्। ल सबैजना साथीहरूले चाहिँ सी भन्दैछन्। DOGS dogs is the correct answer. त्यसपछि 9 नम्बर प्रश्नतर्फ लागौँ साथी हो। कृपया 9 नम्बर प्रश्नको सही जवाब दिनुहोला। तपाईँहरूले चाहिँ विभिन्न साथीहरू माझमा विभिन्न ग्रुपहरूमा चाहिँ सेयर गर्नुहोला साथीहरू है। हामी चाहिँ तपाईँहरूको चाहिँ विशेष गरेर यही फागुन ए सरी यही चैत 21 गते हुन गइरहेको जुन चाहिँ सैन्यको चाहिँ प्रतिस्पर्धात्मक लिखित परीक्षामा कस्ता खाले प्रश्नहरू सोध्छन् अथवा आज चाहिँ ड्रिम हाई एजुकेसन एकाडेमीले चाहिँ परीक्षा सञ्चालन गरेको पेपर चाहिँ कस्तो थियो अथवा कति नम्बर तपाईँहरूले ल्याउनु भयो भनेर सो मूल्याङ्कन गर्नका लागि हामीले फिडब्याक सेसन सञ्चालन गरेका छौँ। विभिन्न ग्रुपहरूमा विभिन्न साथीहरू माझमा चाहिँ सेयर गरेर चाहिँ सहयोग गर्नुहोला है त। त्यसपछि अर्को के भनेको छ 9 number, write the singular form of classes. क्लासेसको singular form के हुन्छ साथी हो? कृपया कमेन्ट गरौँ साथी हो, के हुन्छ? धेरै साथीहरूले बी भन्दैछन् है, बी भन्दैछन्, हाम्रो कोली भाइले सी भन्दैछन् है, नायकजीले बी भन्दैछन्, सपनाजी बी, अशोकजी बी है, कोपिलाजी बी। ल साथीहरू सबै साथीहरू करिब करिब हामी 50-52 जना साथीहरू जोडिएका छौँ है।
सिङ्गुलर फर्म भनेको छ साथीहरूलाई। B is the correct answer. B भन्ने साथीहरूले मिलाउनु भएको छ, B is the correct answer. अनि साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला, B is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। कृपया प्रश्न नम्बर 10 ध्यान दिएर सुन्नु होला है। आजको चाहिँ जुन चाहिँ अङ्ग्रेजी सेसनको चाहिँ अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 10 कृपया ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला। Which tense is this sentence dot dot भनेको छ, अथवा त्यो टेन्स चाहिँ कुन छ? The sun set in the west भनेको छ है। कुन टेन्समा छ साथी हो? अप्सन एमा छ सिम्पल फ्युचर टेन्स, अप्सन बीमा छ सिम्पल पास्ट टेन्स, अप्सन सीमा छ सिम्पल प्रेजेन्ट टेन्स, अप्सन डीमा छ नन अफ the above. कृपया तपाईहरुले 10औं नम्बर प्रश्नको सही जवाब दिनुहोला। कृपया 10औं नम्बर प्रश्नको सही जवाब दिनुहोला। तपाईको जवाब मैले लगिरहेको छु है त। केशवजी, सुरेन्द्रजी, भरतजी है, अनि फेरि अर्को केशवजी, सपनाजी, सन्तोषजी, सागरजी, सागर छेत्री, अशोकजी, ल सबै साथीहरूले सी भन्दैछन्। रोशन राणाजी, सपनाजी, ल सबै साथीहरूले सी भन्दैछन् है, सी भन्दैछन्। सिम्पल प्रेजेन्ट टेन्स भन्दैछन्। ल त्यसो भए simple present tense is the correct answer है त। सिम्पल प्रेजेन्ट टेन्स भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अब चाहिँ 11औं नम्बर प्रश्नतर्फ लागौँ अथवा तपाईँको चाहिँ नेपाली सेसनतर्फ लागौँ। कृपया पहिलो प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपाली सेसनको पहिलो प्रश्न अथवा 11औं नम्बर प्रश्नमा छु। टिकापुर कुन नाम हो साथी हो? कृपया कमेन्ट गर्नुहोला। टिकापुर कुन नाम हो? व्यक्तिवाचक नाम, सरी अप्सन एमा जातिवाचक नाम, अप्सन बीमा व्यक्तिवाचक नाम, अप्सन सीमा समूहवाचक नाम, अप्सन डीमा द्रव्यवाचक नाम। कृपया कमेन्ट गर्नुहोला साथी हो, के हुन्छ? एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। 11 को बी भन्दैछन्, 11 को सबै साथीहरूले बी लेख्दैछन्, कयौँ साथीहरूले सी लेख्दैछन् है। 11 को बी लेख्ने अशोकजी है, ए भन्दैछन् कयौँ साथीहरूले, कयौँ साथीहरूले बी भन्दैछन्, कयौँ साथीले सी भन्दैछन्। ल सपनाजी बी, तपेन्द्रजी बी, सागरजी बी, अशोकजी बी। अन्य साथीहरू कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, कमेन्ट गरौँ। अन्य साथीहरू कमेन्ट गरौँ। सुनिताजी बी, कोपिलाजी बी। तपाईलाई के भनेको छु? कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई तोकेर वा किटान गरेर बुझाउन आउने शब्दलाई के भनिन्छ रे? व्यक्तिवाचक नाम भनिन्छ। जस्तै मैले भनेको थिएँ नि धनगढी हो, धनगढीभित्र रहेको एउटा ठाउँको नाम हो टिकापुर भनेको चाहिँ है। टिकापुर भनेको चाहिँ धनगढीभित्रको एउटा ठाउँको नाम हो। टिकापुर भनेको चाहिँ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। व्यक्तिवाचक नाम is the correct answer. त्यसपछि आजको 12 नम्बर प्रश्नतर्फ लाग्छु साथी हो। के भनेको छ 12 नम्बर प्रश्न? गोलभेडा कुन नाम अन्तर्गत पर्दछ? फेरि ध्यान दिएर सुन्नु होला। गोलभेडा कुन नाम अन्तर्गत पर्दछ? अप्सन एमा छ द्रव्यवाचक नाम, अप्सन बीमा रहेको छ भाववाचक नाम, अप्सन सीमा रहेको छ व्यक्तिवाचक नाम, अप्सन डीमा रहेको छ समूहवाचक नाम। कृपया कमेन्ट गरौँ त साथीहरू। रवि साई ठकुरी बी भन्दैछन्, सन्तोषजीले बी भन्दैछन्, 12 को ए भन्दैछन् साथीहरूले है, 12 को ए भन्दैछन्। ए ए भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। ल हाम्रो भट्टजीले ए भन्दैछन् है, अशोकजीले, सपनाजीले, सबै साथीहरूले ए भन्दैछन्। ल ए भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। ल हिटलर गिरीजी, कोपिलाजी, निरजजी, सपना खातीजी, सबै साथीले ए भन्दैछन् है। गोलभेडा भन्यो भने मैले के भनेको छु क्लासमा, बजारमा गइसकेपछि साउजी गोलभेडा दिनुहोस् त अथवा तपाईँले चाहिँ टमाटर दिनुहोस् त भन्यो भने साउजीले के गर्छन् रे? नापतोल गरेर दिन्छन्। त्यसैले गर्दा के हुन्छ रे? द्रव्यवाचक नाम हुन्छ। के हुन्छ? द्रव्यवाचक नाम हुन्छ। Option A is the correct answer. Option A भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। नभन्दै अर्को प्रश्नतर्फ लाग्यौँ म। कृपया 13 नम्बर प्रश्न ध्यान दिएर हेर्नु होला। निज कुन, हेर्नुहोस् त 13 नम्बर प्रश्न के भनेको छ? निज कुन सर्वनाम अन्तर्गत पर्दछ? निज कुन सर्वनाम अन्तर्गत पर्दछ? अप्सन एमा भनेको छ पुरुषवाचक सर्वनाम, अप्सन बीमा भनेको छ सम्बन्धवाचक सर्वनाम, अप्सन सीमा भनेको छ निजवाचक सर्वनाम र अप्सन डीमा भनेको छ प्रश्नवाचक सर्वनाम। कृपया कमेन्ट गरौँ त साथी हो, के हुन्छ?
निज कुन सर्वनाम अन्तर्गत पर्दछ भनेको छ। कमेन्ट गरौँ त साथी हो। 13 को सी भन्दैछन् अशोकजीले, सपनाजीले है, भरतजीले, सागरजीले। ल अन्य साथीहरू कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथी हो। सुनिताजीले, सबै साथीहरू कमेन्ट गरौँ त। कोपिलाजीले सी भन्दैछन्, कल्पना आले मगरजीले सी भन्दैछन्। ल अलिकति चाहिँ तपाईँहरूले चाहिँ चाँडो कमेन्ट गर्नु होला है, अलिकति चाँडो कमेन्ट गर्नु होला। म यहाँ तपाईँहरूको कमेन्ट चाहिँ हेरिरहेको छु साथी हो है, तपाईँहरूको कमेन्ट हेरिरहेको छु। निजी आफू आफै र स्वयं जस्ता शब्दलाई बुझाउन आउने शब्दलाई के भनेको छु? निजवाचक सर्वनाम भनेको छु। के भनेको छु? निजवाचक सर्वनाम। निजी भनेको अथवा निज भनेको एउटै हो, निजवाचक सर्वनाम अन्तर्गत पर्दछ। निजवाचक सर्वनाम सी भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। नभन्दै 14 नम्बर प्रश्नतर्फ लाग्छु साथी हो। कृपया 14 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। यावत कुन विशेषण हो? यावत भन्ने, यावत कुन विशेषण हो? कुन विशेषण हो साथी हो? अप्सन एमा रहेको छ गुणबोधक विशेषण, गुणबोधक विशेषण। अप्सन बीमा रहेको छ परिमाणबोधक विशेषण, अप्सन सीमा रहेको छ सङ्ख्याबोधक विशेषण र अप्सन डीमा रहेको छ सार्वनामिक विशेषण। कृपया कमेन्ट गर्नुहोला, कृपया कमेन्ट गर्नुहोला। हामी 14 नम्बर प्रश्नमा छु, कृपया सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। 14को बी भन्दैछन् हाम्रो साथीहरू सबैजनाले है, कयौँ साथीहरूले डी भन्दैछन्, कयौँ साथीले बी भन्दैछन्, कयौँ साथीले डी भन्दैछन्। सागरजी, सपनाजी, अशोकजी, कोपिलाजी सबै साथीले डी भन्दै बी भन्दैछन्, निरज डी भन्दैछन् है। 14को डी भन्ने साथीहरू थुप्रो हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। अलिकति, ज्यादै, थोरै, धेरै, यावत, बहुत भन्छ नि हामीले, के भित्र पर्छ अरे? परिमाणबोधक विशेषणभित्र पर्छ। के भित्र? परिमाणबोधक भित्र विशेषणभित्र पर्छ। यावत भनेको छु नि, यावत परिमाणबोधक विशेषणभित्र पर्छ। कृपया ध्यान दिएर सुनौँ साथी है, के भित्र पर्छ? परिमाणबोधक विशेषणभित्र पर्छ। त्यसपछि के रहेको छ? 15 नम्बर प्रश्न, कृपया ध्यान दिएर सुन्नु होला है। 15 नम्बर प्रश्न के छ? 15 नम्बर प्रश्नमा के छ साथीहरू? 15 नम्बर प्रश्नमा हेरौँ त। टेबलको डट डट किताब राखेको छ, यस वाक्यमा कुन विभक्ति प्रयोग भएको छ? कुन विभक्ति छ? मा छ कि लाई छ कि माथि छ कि बाट छ? एबिसिडी का आधारमा कमेन्ट गर्नु होला। के छ साथी हो? एबिसिडी का आधारमा कमेन्ट गर्नु होला साथी हो। सी भन्दैछन् रोशनजी, सागरजी, रविनजी, भरतजी है, सपनाजी लगायत सबै साथीहरूले सी भन्दैछन् है। C is the correct answer. Table माथि किताब छ भनेको छु नि हामीले, टेबल मा र माथि भनेको छ नि होइन, विभक्ति पढेको छु नि हामीले, मा र माथि भन्ने विभक्ति हो, त्यही हो, मा र माथि। टेबलको माथि के छ अरे? के छ? किताब छ है। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। 16 नम्बर प्रश्न, दुष्टको विपरीतार्थिक शब्द कुन हो? विपरीतार्थिक शब्द कुन हो साथी हो? अप्सन एमा रहेको छ पापी, अप्सन बीमा रहेको छ खराब, अप्सन सीमा रहेको छ सज्जन, अप्सन डीमा रहेको छ निर्दोष। कृपया कमेन्ट गरौँ त साथी हो, के हुन्छ साथी हो? भरतजी, मनुजी, सुनिताजी, ल कमेन्ट गरौँ साथी हो। निरजजी, अशोकजी लगायत सम्पूर्ण साथीहरूले चाहिँ सी भनिराख्नु भएको छन्। सन्तोषजी, कल्पना आले मगरजी, ल सबैजना साथीले सी भन्दैछन्। C is the correct answer है। सज्जन भन्ने साथीले मिलाउनु भएको छ। अनि दुष्टको के हुन्छ अरे? सज्जन भन्ने साथीले मिलाउनु भएको छ। सज्जन is the correct answer. सज्जन भन्ने साथीले मिलाउनु भएको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। नभन्दै अर्को प्रश्नतर्फ लाग्छु। कृपया 17 नम्बर प्रश्न ध्यान दिएर हेर्नु होला। के भनेको छ 17 नम्बर प्रश्नले? के भनेको छ? म विद्यार्थी हुँ को बहुवचन के हुन्छ? बहुवचन के हुन्छ साथी हो? 17 नम्बर प्रश्न। तिमीहरू विद्यार्थी हौ, अप्सन ए तिमीहरू विद्यार्थी हौ, अप्सन बी हामी विद्यार्थी थियौँ, अप्सन सी उनीहरू विद्यार्थी हुन्, अप्सन डी तपाईँहरू विद्यार्थी हुनुहुन्छ। कमेन्ट गरौँ त साथी हो, के हुन्छ? म विद्यार्थी हुँ को के हुन्छ? एबिसिडी का आधारमा कमेन्ट गरौँ। रोशन राणाजी बी भन्दै हुनुहुन्छन्, सन्तोषजीले सी भन्दैछन् है, कोपिलाजीले बी भन्दैछन्, सागरजीले 17 को बी भन्दैछन्, विमला बस्नेतजीले 17 को बी भन्दैछन्, देवराज नेउपानेजीले बी भन्दैछन्, सन्तोषजीले सी भन्दैछन्, अशोक छेत्रीजीले बी भन्दैछन् है, सागरजीले बी भन्दैछन्। त्यसपछि के छ हाम्रो निरजजीले बी भन्दैछन् है त। ल हेरौँ साथीहरू, मको के हुन्छ बहुवचन? हामी। विद्यार्थीको के हुन्छ? विद्यार्थी हौँ, हौँ भनेको छ नि, हामी विद्यार्थी हौँ। B is the correct answer है, B is the correct answer. B भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नु होला। नभन्दै अर्को प्रश्नतर्फ लाग्छु। कृपया 18 नम्बर प्रश्नको कमेन्ट गर्नु होला साथीहरू, तपाईँहरूले 18 नम्बर कमेन्ट गर्नु होला। के छ 18 नम्बर हेरौँ त। कुनै कुनै कुन विशेषण हो? ल हेर्नुहोस् त कति मजाको शब्द छ, कुनै कुनै कुन विशेषण हो का साथी हो? अप्सन एमा रहेको छ गुणबोधक विशेषण, अप्सन बीमा रहेको छ परिमाणबोधक विशेषण, अप्सन सीमा रहेको छ सङ्ख्याबोधक विशेषण, अप्सन डीमा रहेको छ सार्वनामिक विशेषण। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नु होला साथीहरू। 18 को डी भन्दैछन् साथीहरूले है, 18 को डी भन्दैछन् सपनाजीले है, रवि ठकुरीजीले बी भन्दैछन्, देवराज नेउपानेजीले डी भन्दैछन्। ल अनि साथीहरू कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ। सन्तोषजीले बी भन्दैछन्, अशोक छेत्रीजीले डी भन्दैछन्, सरी सपनाजीले डी भन्दैछन्, भरतजीले डी भन्दैछन्। ल साथी हो, सबै साथीले डी भन्दैछन् है त। कुनै कुनै भनेका छौँ नि हामीले, के भनेका थियौँ पढ्दाखेरि क्लासमा? दर्शकवाचक, सम्बन्धवाचक र प्रश्नवाचक सर्वनामलाई बुझाउन आउने विशेषणलाई के भनिन्छ अरे? सार्वनामिक विशेषण भनिन्छ। अनि दर्शकवाचकमा चाहिँ के एबाट आउने शब्दहरू हुन्छन् भनेको छु मैले सर्टकट रूपमा होइन। सम्बन्धवाचकमा जोसँग सम्बन्ध गाँसे पनि टिक्दै टिक्दैन, म त अभागी नै रहेछु भन्ने सम्झिने भनेको छु होइन। अनि प्रश्नवाचकमा लोकसेवा आयोगले के के प्रश्न सोध्छ कसैलाई पनि थाहा हुँदैन, कृपया पढिराख्नु होला भनेर मैले भनेको थिएँ नि, हो त्यही हो। के के अथवा कुनै कुनै भनेको के हो रे? सार्वनामिक विशेषण। सार्वनामिक भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नु होला। 19औं नम्बर प्रश्नतर्फ लागौँ। बुबाको स्त्रीलिङ्ग कुन हुन्छ साथी हो? कमेन्ट गरौँ त। बुबाको स्त्रीलिङ्ग के हुन्छ? बुबा, दिदी, आमा, भाउजू। कमेन्ट गरौँ त साथी हो, के हुन्छ बुबाको स्त्रीलिङ्ग? के हुन्छ बुबाको स्त्रीलिङ्ग? 18 को डी भन्दैछन् साथीहरूले। 18 होइन 19तिर लागौँ साथी हो। अब सी भन्दैछन् साथीहरूले, धेरै साथीहरूले ए भन्दैछन्। 19 को देवराज नेउपानेजीले ए भन्दैछन्, सागरजीले सी भन्दैछन् है, भरतजीले सी भन्दैछन्, कोपिलाजीले सी भन्दैछन्, सपनाजीले सी भन्दैछन्। ल सबै साथीले सी भन्दैछन्। बुबाको सजिलो नै छ साथी हो। बुबाको चाहिँ के हुन्छ अरे? आमा हुन्छ। आमा is the correct answer. आमा भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नु होला। आजका लागि नेपाली चाहिँ अन्तिम प्रश्न है, कृपया ध्यान दिएर हेर्नु होला। टाढा वा नजिकको वस्तु स्थिति आदिलाई बुझाउन आउने कार्य अथवा नामलाई के भनिन्छ खासमा है? नामलाई चाहिँ सर्वनामलाई के भनिन्छ भनेको छ यहाँ चाहिँ। अनि कार्य जुन चाहिँ के भनेको छ, टाढा वा नजिकको वस्तु स्थिति आदिलाई बुझाउने कार्य कुन सर्वनामले गर्दछ अथवा तपाईलाई भन्न खोजेको के हो भने टाढा वा कुनै पनि नजिकको वस्तु स्थितिलाई बुझाउने सर्वनामलाई के भनिन्छ? कृपया कमेन्ट गरौँ साथी हो। अप्सन एमा छ पुरुषवाचक, अप्सन बीमा छ दर्शकवाचक, अप्सन सीमा छ सम्बन्धवाचक र अप्सन डीमा छ निजवाचक। कमेन्ट गरौँ त साथी हो। भरतजीले, रोशनजीले है, चेलीजीले, निरजजीले, सपनाजीले, ल कल्पनाजीले, सबै साथीले बी भन्दैछन्, सबै साथीले बी भन्दैछन्, सबै साथीले बी भन्दैछन्। ल के छ त नि? दर्शकवाचक। दर्शक भनेको थिएँ नि मैले, टाढा वा नजिकको व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई तोकेर भनेको थिएँ नि होइन, त्यो के हुन्छ अरे? दर्शकवाचक हुन्छ। अब 11औं नम्बर प्रश्नतर्फ लागौँ, सरी 21औं नम्बर प्रश्नतर्फ लागौँ साथी हो। आजको चाहिँ पहिलो प्रश्न जीकेतर्फ। नेपालको राष्ट्रिय झण्डा संविधानको कुन अनि संविधानको कति धारामा अथवा कुन धारामा उल्लेख गरिएको छ? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 8, अप्सन बी धारा 7, अप्सन सी धारा 11, अप्सन डी धारा 9। एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथी हो। एबिसिडी का आधारमा कमेन्ट गरौँ सबैजना साथीहरूले, सबैजना साथीहरूले एबिसिडी का आधारमा कमेन्ट गरौँ साथी हो। के हुन्छ साथीहरू? एबिसिडी का आधारमा कमेन्ट गरौँ सबैजना साथीहरूले। करिब 58-60 जना साथीहरू जोडिनु भएको छ, कमेन्ट गरौँ त साथी हो। कति छ अरे? केशव धामीजी ए भन्नुभएको छन् है, रोशनजीले ए भन्नुभएको छन्, भरतजी ए, कोपिलाजी ए है, धारा 8 भन्नुभएको छन्, निरजजीले 8 भन्नुभएको छन्, सागर छेत्रीजीले 8 भन्नुभएको छन् अथवा ए भन्नुभएको छन्, ए भन्ने साथीले मिलाउनु भएको छ। A is the correct answer. धारा 8मा व्यवस्था गरिएको छ है, धारा 8मा व्यवस्था गरिएको छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी। 22औं नम्बर प्रश्न, कृपया ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। नेपालका राजमार्गका सन्दर्भमा विचार गर्नुहोस्। के भनेका छ नेपालका सन्दर्भमा चाहिँ जुन राजमार्गका सन्दर्भमा विचार गर्नुहोस्। कमा भनेको छ महेन्द्र राजमार्ग नेपालको सबैभन्दा पुरानो राजमार्ग हो है। त्यसपछि बीमा भनेको छ पूर्व पश्चिम राजमार्गको लम्बाइ 1068.67 किमी रहेको छ। त्यसपछि ग भनेको छ अरनिको राजमार्ग चीन सरकारको सहयोगमा निर्माण भएको हो। त्यसपछि अप्सन डीमा भनेको छ अथवा घमा भनेको छ महेन्द्र राजमार्गले नछुने जिल्ला, जुन चाहिँ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भनेको छ। यी चारवटा तपाईँलाई चाहिँ के दिएको छ, अप्सनहरू दिएको छ भने जसमध्ये तपाईँले चाहिँ यहाँ एबिसिडी का आधारमा कमेन्ट गर्नुपर्ने हुन्छ। कृपया कमेन्ट गरौँ त साथी, एबिसिडी का आधारमा कमेन्ट गरौँ त कुन जवाब सही हुन्छ। धेरै साथीहरूले बी भन्नुभएको छन्, देवराजजीले, नायक उमेशजीले, सपनाजीले, भरतजीले है, त्यसपछि निरजजीले लगायत सबै साथीहरूले चाहिँ बी भन्नुभएको छन्। B is the correct answer है, बी चाहिँ करेक्ट आन्सर। अरनिको राजमार्ग चीन सरकारको सहयोगमा निर्माण भएको, महेन्द्र राजमार्गले नछुने जिल्ला तराईको पर्सा जिल्ला हो। B is the correct answer. B भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। B is the correct answer है त, बी भन्ने साथीले मिलाउनु भएको छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सुन्नु होला। के भनेको छ प्रश्न नम्बर 23ले, कृपया कमेन्ट गर्नु होला। नेपालका सबै सरकारी कार्यालयहरूमा राष्ट्रिय निशान छाप अनिवार्य कहिलेदेखि लागू गरियो? अप्सन ए विक्रम सम्वत 2019 साल पुस 1 गते, अप्सन बी विक्रम सम्वत 2018 साल पुस 1 गते, अप्सन सी विक्रम सम्वत 2021 साल पुस 27 गते, अप्सन डी विक्रम सम्वत 2021 साल माघ 27 गते। कृपया कमेन्ट गरौँ त साथी हो, कहिलेदेखि हो, कृपया कमेन्ट गरौँ साथी हो। धेरै साथीहरूले ए भन्दैछन्। अशोकजी, निरजजी, भरतजी, कल्पनाजी लगायत सबै साथीहरूले अप्सन ए भन्दैछन् है, अप्सन ए भन्दैछन्। Option A is the correct answer. Option A भन्ने साथीले मिलाउनु भएको छ। विक्रम सम्वत 2019 पुस 1 गते भन्ने साथीले मिलाउनु भएको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि 24औं नम्बर प्रश्नतर्फ लागौँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? कति क्षेत्रफल रहेको छ? अप्सन एमा रहेको छ 550 वर्ग किलोमिटर है, वर्ग किलोमिटर हो खासमा चाहिँ है। अनि अप्सन बीमा रहेको छ 305 वर्ग किमी है। अप्सन सीमा रहेको छ 159 वर्ग किमी। अप्सन डीमा रहेको छ 225 वर्ग किमी। कृपया कमेन्ट गरौँ त साथी हो। 24को सी भन्दैछन् साथीहरूले, कृपया सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। धेरै साथीहरूले सी भन्दैछन्। निरजजी, अशोकजी, आइसाजी, चुडामणिजी, कोपिलाजी है, अशोकजी लगायत सबै साथीहरूले चाहिँ सी भन्दैछन्। सबै साथीहरूले सी भन्दैछन्। C is the correct answer. C भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। C is the correct answer अथवा 159 is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। कृपया प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 25 तर्फ लागौँ हामी चाहिँ है त। के भनेको छ प्रश्न नम्बर 25ले? सार्क सदस्य राष्ट्र अफगानिस्तानको राजधानी कहाँ हो? अफगानिस्तानको राजधानी कहाँ हो साथी हो? अप्सन एमा रहेको छ अनि कोलम्बो, अप्सन बीमा रहेको छ इस्लामाबाद, अप्सन सीमा रहेको छ काबुल, अप्सन डीमा रहेको छ ढाका। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोस् त साथी हो। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। धेरै साथीहरूले सी भन्दैछन् है। देवराजजीले, सन्तोषजीले, भरतजीले लगायत सबै साथीहरूले सी भन्दैछन्। हाम्रो सिसिसी भन्दैछन् साथीहरूले, सागरजीले, सबै साथीहरूले सी भन्दैछन्। C is the correct answer है। 25औं नम्बर प्रश्नको C is the correct answer. Kabul भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। कस्तो लागिरहेको छ साथीहरू आजको सेसन?
कृपया कस्तो लागिरहेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। के छ, कस्तो लागिरहेको छ साथी हो? कृपया तपाईँ हामी चाहिँ परीक्षाको नजिकै छौँ, त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ विशेष तपाईँहरूलाई चाहिँ एउटा फिडब्याक क्लास चाहिँ उपहार स्वरूप चाहिँ है विशेष गरेर चाहिँ हामीले प्रदान गरेका छौँ। विभिन्न ग्रुपहरूमा चाहिँ साथीहरूलाई चाहिँ सेयर गरेर चाहिँ विभिन्न ग्रुपमा चाहिँ पठाउनु होला भन्दै अर्को प्रश्नतर्फ लाग्छौँ। 26औं नम्बर प्रश्न, धरानदेखि धनकुटा जोड्ने कुन राजमार्ग हो? जुन चाहिँ कुन राजमार्ग हो धरानदेखि धनकुटा जोड्ने? अप्सन एमा छ पासाङ लामो मार्ग, अप्सन बीमा छ मदन भण्डारी मार्ग, अप्सन सीमा छ पृथ्वी राजमार्ग, अप्सन डीमा छ सिद्धार्थ राजमार्ग। एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथीहरू, एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथीहरू। तपेन्द्रजी, चुडामणिजी, अशोकजी, भरतजी, देवराजजी, कल्पनाजी लगायत सबै साथीहरूले चाहिँ 26 को बी भन्दैछन्। सबै साथीहरूले चाहिँ बी भन्दैछन्। मदन भण्डारी राजमार्ग is the correct answer. Madan Bhandari राजमार्ग भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। नभन्दै 27औं नम्बर प्रश्नतर्फ लाग्छु। कृपया 27औं नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। मेची नदीलाई भारतमा के नामले चिनिन्छ? मेची नदी, जुन मेची नदी छ त्यसलाई चाहिँ भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छ? अप्सन एमा भनेको छ महानन्दा, अप्सन बीमा भनेको छ सरयू, अप्सन सीमा भनेको छ घाघरा र अप्सन डीमा भनेको छ दामोदर। कृपया सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, के भन्छन् साथी हो? कमेन्ट गरौँ साथी हो, सबैजना साथीहरूले 27 को ए भन्दैछन् देवराजजीले है, सपनाजी, सबै साथीहरूले ए भन्दैछन्। कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ। सागरजी लगायत सबै साथीले, अशोकजी सबै साथीले ए भन्दैछन्, निरजजी सबै साथीले ए भन्दैछन्। A is the correct answer है। महानन्दा भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो, कृपया प्रश्न ध्यान दिएर हेर्नुहोला। नेपालमा गाउँपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? नेपालमा गाउँपालिका विहीन जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 2वटा, अप्सन बीमा छ 3वटा, अप्सन सीमा छ 4वटा र अप्सन डीमा छ एउटा। कृपया एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथी हो। 28औं नम्बर प्रश्नको कमेन्ट गरौँ त साथी हो। धेरै साथीहरूले ए भन्दैछन्। भरतजी, सागरजी, विमला बस्नेतजी, चुडामणिजी, कोपिलाजी, रोशनजी लगायत सबै साथीहरूले चाहिँ ए भन्दैछन्। A is the correct answer है। ए भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। A is the correct answer. त्यसपछि 29औं नम्बर प्रश्नतर्फ लाग्छौँ। बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? जुन चाहिँ बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? अप्सन एमा रहेको छ विक्रम सम्वत 2040 साल, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2073 साल, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2032 साल र अप्सन डीमा रहेको छ 2067 साल। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला साथी हो। एबिसिडी का आधारमा कमेन्ट गरौँ साथी हो। शिल्पीजीले चाहिँ डी भन्नुभएको छन्, देवराजजीले डी भन्नुभएको छन्, सागरजीले डी भन्नुभएको छन्, निरजजीले डी भन्नुभएको छन् है। सबै साथीहरू डी भन्दैछन्। ल साथीहरू कमेन्ट गरौँ। भरतजीले डी भन्दैछन्। डी भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। डी भन्ने साथीहरू मनु छेत्रीजी डी, कोपिलाजी डी, सबै साथीहरूले डी भन्दैछन्। डी भन्ने साथीले मिलाउनु भएको छ, D is the correct answer. D भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नुहोला। D is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाले स्वर दिएका छन्? कमेन्ट गरौँ त साथी हो, कतिजनाले स्वर दिएका छन्? कतिजनाले स्वर दिएका छन्? जुन नेपालको राष्ट्रिय गान छ त्यो राष्ट्रिय गानमा चाहिँ कतिजनाले चाहिँ स्वर दिएका छन्? कृपया कमेन्ट गरौँ। अप्सन एमा छ 18 जना, अप्सन बीमा छ 19 जना, अप्सन सीमा छ 20 जना र अप्सन डीमा छ 15 जना। कृपया 30औं नम्बर प्रश्नको सही जवाब दिनुहोला। केशव धामीजी 30 को सी भन्दैछन्, कल्पनाजी डी भन्दै हुनुहुन्छ, भरतजी सी, देवराजजी सी, भरत कोलीजी है, प्रदीप सिंह विष्टजी सी 20 भन्दै हुनुहुन्छन्, देवराजजी सी, अशोक सी, सागरजी सी, ल सबै साथीहरूले सी भन्दैछन्, सी 20 जना है, 20 जना गायक भन्ने साथीले मिलाउनु भएको छ। 20 is the correct answer. 20 भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नु होला। त्यसपछि 31औं नम्बर प्रश्नतर्फ लागौँ साथी हो। महेन्द्र राजमार्गले तराईको कतिवटा जिल्लालाई छोएको छ? जुन चाहिँ महेन्द्र राजमार्ग छ त्यसले चाहिँ तराईको कतिवटा जिल्लालाई छोएको छ? अप्सन एमा रहेको छ 21वटा, अप्सन बीमा रहेको छ 22वटा, अप्सन सीमा रहेको छ 20वटा र अप्सन डीमा रहेको छ 2वटा। कमेन्ट गरौँ त साथी हो। कृपया हामी 31औं नम्बर प्रश्नतर्फ लागौँ है। 31औं नम्बर प्रश्नको सही जवाब दिनु होला। 31औं नम्बर प्रश्नको सही जवाब दिनु होला साथी हो। ल साथीहरू कृपया कमेन्ट गरौँ साथीहरू। सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। C is the correct answer. C भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नु होला। C is the correct answer. C भन्ने साथीहरू थुप्रो हुनुहुन्छ हाम्रो। सुरेन्द्र बोहराजी, केशवजी, तपेन्द्रजी है, विमलाजी लगायत कल्पना आले मगरजी लगायत सबै साथीले सी भन्नुभएको छन्। C is the correct answer. त्यसपछि 32औं नम्बर प्रश्नतर्फ लागौँ साथीहरू। के छ 32औं नम्बर प्रश्न? कृपया ध्यान दिएर कमेन्ट सुन्नु होला, ध्यान दिएर हेर्नु होला। भुटानको राष्ट्रिय खेल कुन हो? Option A volleyball, option B बसकारी, option C archery, option D hockey. ABCD का आधारमा कमेन्ट गर्नु त साथी हो। 32औं नम्बर प्रश्न। धेरै साथीले सन्तोषजी, तपेन्द्रजी, भरतजी, रोशनजी, कल्पनाजी, सागरजी लगायत सबै साथीहरूले चाहिँ विशेष गरेर सी भन्दैछन्। सी भन्ने साथीले मिलाउनु भएको छ। C is the correct answer है। सी भन्ने साथीले चाहिँ मिलाउनु भएको छ है। C is the correct answer. त्यसपछि 33औं नम्बर प्रश्नतर्फ लागौँ साथी हो। कुन ताललाई निर्जीव तालका उपनामले समेत चिनिन्छ? 33औं नम्बर प्रश्न, कुन ताल चाहिँ निर्जीव तालका नामले अथवा उपनामले समेत चिनिन्छ? अप्सन एमा रहेको छ नन्दबहादुर ताल, अप्सन बीमा रहेको छ रारा ताल, अप्सन सीमा रहेको छ तिलिचो ताल, अप्सन डीमा रहेको छ सेफोक्सुन्डो ताल। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। 33को डी भन्नुभएको छन्। 33को डी भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। 33को डी, 33को डी भन्दैछन् साथीहरूले। देवराजजी, निरजजी, सागरजी, सबै साथीहरूले डी भन्दैछन्। ल डी भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। D is the correct answer. D भन्ने साथीले मिलाउनु भएको छ है। डी अशोकजी, सागरजी, सबै साथीहरूले डी भन्दैछन्। D is the correct answer. Sephoksundo भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथी हो। नेपालको राष्ट्रिय निशान छाप सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? जुन चाहिँ निशान छाप सम्बन्धी छन् नेपालको कुन अनुसूचीमा व्यवस्था गरिएको छ साथी हो? कृपया 34 नम्बर प्रश्नको सही जवाब दिनुहोला। धेरै साथीले सी भन्छन्। भूपेन्द्रजी, देवराजजी, निरजजी लगायत धेरै साथीले सी भन्नुभएको छन्। अनुसूची 3 is the correct answer. राष्ट्रिय झन्डा, राष्ट्रिय गान, निशान छाप हैन, प्रदेश र सम्बन्धित प्रदेशमा भएका जिल्लाहरू, त्यसपछि के छ सङ्घको अधिकारको सूची, अनि त्यसपछि के छ प्रदेशको, सङ्घ र प्रदेशको, त्यसपछि अनि के भन्छन् प्रदेशको अनि स्थानीय तह हैन, अन्तिममा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह। त्यसपछि 35 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? कतिवटा छन् साथी हो? अप्सन एमा रहेको छ 21वटा, अप्सन बीमा रहेको छ 24वटा, अप्सन सीमा रहेको छ 31वटा र अप्सन डीमा रहेको छ 41वटा। कृपया कमेन्ट गरौँ त साथी हो। सुनिताजी, अशोकजी, कल्पनाजी, सन्तोषजी लगायत सबै साथीले 31 भन्दैछन्। 31 is the correct answer. 31 भन्ने साथीले मिलाउनु भएको छ। नेपालको संविधानको भाग 3 मा चाहिँ मौलिक हक सम्बन्धी कर्तव्य सम्बन्धी व्यवस्था छ भने 16देखि चाहिँ जुन 46सम्म चाहिँ के छन् 31वटा चाहिँ मौलिक हकहरू रहेका छन्। त्यसपछि अर्कोतर्फ लागौँ साथी हो। अब तपाईँहरूलाई सेवासँग सम्बन्धित रहेको छ। कृपया नेपाली सेना अथवा तपाईँले चाहिँ सैन्य अन्तर्गत चाहिँ रहेको छ सेवासँग सम्बन्धित प्रश्न। महासेनानी पदको दर्जानी चिन्ह के हो अथवा कुन हो?
अप्सन एमा रहेको छ क्रस खुकुरी र चन्द्रमा, अप्सन बीमा रहेको छ क्रस खुकुरी सूर्य र चन्द्रमा, अप्सन सीमा रहेको छ क्रस खुकुरीमा खडक सूर्य र चन्द्रमा, अप्सन डीमा रहेको छ क्रस खुकुरीमा खडक चन्द्रमा। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। देवराजजी, तपेन्द्रजी, अन्य साथीहरू कमेन्ट गरौँ साथीहरू। सागरजी, निरजजी लगायत सबै साथीहरूले चाहिँ सी भन्दैछन्। सी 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 भन्ने साथीहरू थुप्रो हुनुहुन्छ है। सी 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 भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। C is the correct answer. C भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। 37औं नम्बर प्रश्नतर्फ लागौँ साथीहरू। नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको अथवा नेपालको संविधानको कुन धारामा रहेको छ? जुन चाहिँ नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन एमा छ 260, धारा 260, अप्सन बीमा छ धारा 268, अप्सन सीमा छ धारा 269 र अप्सन डीमा छ धारा 267। कतिमा छ साथी हो? एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथी हो। शिल्पीजीले डी भन्दै हुनुहुन्छ, सपनाजी, तपेन्द्रजी, अशोकजी, देवराजजी, कल्पनाजी लगायत सबै साथीहरूले चाहिँ डी भन्दैछन्। सागरजी लगायत सबै साथीहरूले डी भन्दैछन्। नेपालको संविधानको अनि के भन्छन्, भाग 28मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ भने 200 अनि के 67मा चाहिँ तपाईँको नेपाली सेना सम्बन्धी व्यवस्था रहेछ भने 268मा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसपछि अर्कोतर्फ लागौँ साथी हो। 38औं नम्बर प्रश्न कृपया ध्यान दिएर हेर्नुहोला। के भनेको छ 38औं नम्बर प्रश्नले, कृपया ध्यान दिएर सुन्नुहोला साथी हो। नेपाली सेनामा दर्जानिक चिन्ह कति रहेका छन्? अप्सन ए 19वटा, अप्सन बी 18वटा, अप्सन सी 21वटा, अप्सन डी 16वटा। कृपया 38औं नम्बर प्रश्नको सही जवाब दिनुहोला। डी भन्ने साथीहरू धेरै छन्। सुरेन्द्र, भरत, अशोक, देवराजजी, हाम्रो भट्टजी लगायत सबै साथीहरूले चाहिँ, कोलीजी लगायत सबै साथीहरूले 16 भन्छन्। 16 is the correct answer. 16 भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि 39औं नम्बर प्रश्न, नेपाली सेनाको पद महासेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ? कृपया कमेन्ट गरौँ साथीहरू। कर्नेल भनिन्छ कि अनि लेफ्टिनेन्ट कर्नेल भनिन्छ कि क्याप्टेन भनिन्छ कि के भनिन्छ? कमेन्ट गरौँ साथीहरू। लेफ्टिनेन्ट भनिन्छ, के भनिन्छ? कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू। 39 ए भन्ने साथीहरू थुप्रो हुनुहुन्छ, ए भन्ने साथीहरू थुप्रो छन्। कृपया ए भन्ने साथीले कमेन्ट गर्नुहोला। सबै साथीहरूले ए भन्छन्, ए भन्छन्, साथीहरूले ए भनिराख्नु भएको छन्। कुलचन्द्र विष्टजी लगायत सबै साथीहरूले, केशवजी, रोशनजी ए भन्छन्। A is the correct answer. A भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ साथीहरू। 40औं नम्बर प्रश्न कृपया ध्यान दिएर हेर्नुहोला। के भनेको छ 40औं नम्बर प्रश्नले? तल दिएका पदमध्ये सबैभन्दा सानो पद कुन हो भनेको छ। तल दिएका पदमध्ये सबैभन्दा सानो पद कुन हो भनेको छ। अब सबैभन्दा सानो पद भनेको यी पद मध्येबाट सबभन्दा सानो पद कुन हो भनेको है। अप्सन एमा रहेको छ उपसेनानी, अप्सन बीमा रहेको छ सहसेनानी, अप्सन सीमा रहेको छ सेनानी, अप्सन डीमा रहेको छ प्रमुख सेनानी। कृपया कमेन्ट गर्नु त साथीहरू। 40औं नम्बरको ए भन्ने साथीहरू हुनुहुन्छ, सबै साथीहरूले ए भन्दैछन्। ए कल्पनाजी, देवराजजी, भरतजी, सपनाजी, सबै साथीहरूले ए भन्दैछन्। साथीहरूले ए भन्दैछन्। सन्तोषजीले, सागरजी ए भन्दैछन्। A is the correct answer. A भन्ने साथीले मिलाउनु भएको छ। उपसेनानी is the correct answer. त्यसपछि 41औं नम्बर प्रश्नतर्फ लागौँ साथीहरू। तल दिइएको पदहरूमध्ये कसको दर्जानी चिन्हमा सूर्य हुँदैन? के हुँदैन रे? सूर्य हुँदैन। प्रमुख सुबेदार, उपसेनानी, सहसेनानी, रथी। कमेन्ट गरौँ साथी हो, कुन हुँदैन? कमेन्ट गरौँ त साथी हो, कसकोमा चाहिँ सूर्य हुँदैन? दर्जायन चिन्हमा सूर्य नहुने पद चाहिँ कुन हो तलका मध्ये? कमेन्ट गरौँ त साथी हो, कमेन्ट गरौँ साथी हो। हामी 41औं नम्बर प्रश्नमा छौँ, कृपया कमेन्ट गरौँ साथी हो। निरजजी, आइसाजी, सपनाजी, सागरजी लगायत सबै साथीहरूले बी भन्दैछन्। उपसेनानी, उपसेनानी भन्ने साथीहरूले मिलाउनु भएको छ। उपसेनानी is the correct answer. अनि साथीहरूले यसलाई करेक्सन गर्नु होला। त्यसपछि 42औं नम्बर प्रश्नतर्फ लागौँ। नेपाली सेनामा कार्यरत कर्मचारीले कति किसिमका बिदा प्राप्त गर्दछन्? आहा, कति गजबको प्रश्न, हेर्नुहोस् त। नेपाली सेनामा कार्यरत कर्मचारीले कति किसिमका बिदा प्राप्त गर्दछन्? परिच्छेद 5 मा छ नि बिदा सम्बन्धी व्यवस्था, होइन? ल हेरौँ त, अप्सन एमा छ 6, अप्सन बीमा रहेको छ 7, अप्सन सीमा रहेको छ 9, अप्सन डीमा रहेको छ 8। कृपया कमेन्ट गरौँ त साथी हो, एबिसिडी का आधारमा, एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथी हो, के हुन्छ? कृपया एबिसिडी का आधारमा कमेन्ट गरौँ। सागरजी, रविन्द्रजी, ल अन्य साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ। भरत कोलीजी लगायत सबै साथीहरूले चाहिँ 8 भन्दैछन्। 8 भन्ने साथीले मिलाउनु भएको छ। 8 is the correct answer है। 8 भन्ने साथीले मिलाउनु भएको छ। 8 is the correct answer. 8 भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। त्यसपछि आजको 43औं नम्बर प्रश्नतर्फ लाग्छु साथी हो। कृपया ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। तलका कथन विचार गर्नुहोस्, तलका कथन विचार गर्नुहोस्। एकमा भनेको छ घर बिदा लिई बसेको सैनिक व्यक्तिले पुरा तलब पाउनेछ। दुईमा छ 3 वर्ष सेवा अवधि नपुगी पनि अध्ययन बिदा पाइनेछ। एक नम्बरमा भनेको छ जुन चाहिँ तपाईँले चाहिँ घर बिदा चाहिँ बसेको सैनिक व्यक्तिले पुरा तलब पाउनेछ। दुई नम्बरमा भनेको छ 3 वर्ष सेवा अवधि नपुगी पनि अध्ययन बिदा पाउनेछ। अप्सन एमा रहेको छ 1 र 2 सही, अप्सन बीमा रहेको छ 1 सही तर 2 गलत, अप्सन सीमा रहेको छ दुवै गलत र अप्सन डीमा रहेको छ 1 गलत 2 सही। कृपया कमेन्ट गरौँ त साथी हो, कृपया कमेन्ट गरौँ साथी हो। बी भनिराख्नु भएको छन् सागरजी लगायत सबै साथीहरूले। धेरै साथीले बी भन्नुभएको छन्। ल बी भन्ने साथीले मिलाउनु भएको छन्। B is the correct answer. एक चाहिँ सही हो, घर बिदा पाउँछ नि होइन, घर बिदा बस्नु पाउँछ, तलब भत्ता सबै पाउँछ भने तपाईँको चाहिँ 3 वर्ष होइन कि 5 वर्ष है त। ल अनि त्यसपछि के छ, नेपाली सेनामा जमदारको अनिवार्य अवकाश उमेर कति वर्ष रहेको छ? 48 वर्ष, 45 वर्ष, 46 वर्ष, 49 वर्ष। जमदारको कति वर्ष रहेको छ साथीहरू? कृपया कमेन्ट गरौँ त साथी हो। एबिसिडी का आधारमा कमेन्ट गरौँ त साथी हो। जमदारको कति वर्ष रहेको छ? कति छ साथी हो? ए भन्ने साथीहरू हुनुहुन्छ सुरेन्द्रजी, देवराजजी, कोपिलाजी, निरजजी, सबै साथीले बी, रविन्द्रजी ए भन्दैछन्। सबै साथीले ए 48 वर्ष भन्ने साथीले मिलाउनु भएको छ। अनि साथीले यसलाई करेक्सन गर्नु होला। 48 is the correct answer. 48 number is the correct answer. 48 वर्ष is the correct answer. त्यसपछि अन्तिम प्रश्न आज सेवाको है, अन्तिम प्रश्नतर्फ लागौँ। के भनेको छ अन्तिम प्रश्न, कृपया हेरौँ त साथी। सैनिक ऐन 2063 बमोजिम कस्ता व्यक्ति नेपाली सेनामा नियुक्ति हुन अयोग्य मानिनेछन्? अप्सन एमा छ गैर नेपाली नागरिक, अप्सन बीमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त भएको, अप्सन सीमा भनेको छ मानव अधिकार हननमा कसुरदार ठहरिएको, अप्सन डीमा भनेको छ माथिका सबै। कृपया एबिसिडी का आधारमा कमेन्ट गरौँ साथीहरू। देवराजजी डी भन्दै हुनुहुन्छ, रविन्द्र साई ठकुरीजी डी भन्दैछन् है। र सबै साथीहरू कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू, सबै साथीहरूले कमेन्ट गरौँ। कस्तो लागिरहेको छ आजको सेसन? निरजजी, सागरजी, सबै साथीहरूले चाहिँ सपनाजी, सबै साथीले चाहिँ डी भन्दैछन्। D is the correct answer. D भन्ने साथीले मिलाउनु भएको छ है, डी भन्ने साथीले मिलाउनु भएको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। 46औं नम्बर प्रश्न अथवा आजको चाहिँ गणितको चाहिँ पहिलो प्रश्न। एकवटा कापीलाई रु 55 पर्छ भने 101वटा कापीलाई कति पर्छ? कृपया कमेन्ट गरौँ साथीहरू। एउटा कापीलाई 55 पर्छ भने अनि 101वटा कपीलाई कति पर्छ? अप्सन एमा रहेको छ 5500, अप्सन बीमा रहेको छ 5555, अप्सन सीमा रहेको छ 5550, अप्सन डीमा रहेको छ 5050।
कमेन्ट गरौँ त साथी हो, कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ। धेरै साथीले बी भन्दैछन्, गुणन गर्ने त हो नि, के छ र होइन? एउटा कपीलाई 55 पर्छ भने यसले यसलाई गुणन गरिदिने, जति आउँछ त्यही हो। 5555 is the correct answer. त्यसपछि अर्कोतर्फ लागौँ साथी हो। 47औं नम्बर प्रश्न, कृपया ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। हामी गणितको चाहिँ दोस्रो प्रश्नमा छु भने 47औं नम्बर प्रश्नमा छु। 1180 चक्लेटलाई 20 जना 20 बराबर बाँड्दा एकजनाको भागमा कति चक्लेट पर्छ? कृपया भाग गर्नुपर्नेछ है। 1180 चक्लेटलाई 20 जनाको बराबर भागमा चाहिँ बाँड्दा एकजनालाई चाहिँ कति पर्छ रे? अप्सन एमा रहेको छ 58, अप्सन बीमा रहेको छ 59, अप्सन सीमा रहेको छ 60 र अप्सन डीमा रहेको छ 69। कृपया कमेन्ट गरौँ त साथी हो, कति हुन्छ? कृपया कमेन्ट गरौँ साथी हो। धेरै साथीले बी भन्नुभएको छन्, B is the correct answer. B भन्ने साथीले मिलाउनु भएको छन्, अनि साथीले यसलाई करेक्सन गर्नु होला है। B is the correct answer. त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। 48औं नम्बर प्रश्न, 175को 8% तलका मध्ये कुन हो? 175को 8% तलका मध्ये कुन हो? Option A 21, option B 140, option C 7, option D 14। कृपया कमेन्ट गरौँ त साथी हो। 48औं नम्बर प्रश्न, कृपया कमेन्ट गरौँ त साथी हो। कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ। सागरजी डी भन्दै हुनुहुन्छ, सबै साथीहरू कमेन्ट गरौँ न। देवराजजी, सागरजी कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, सबैजना कमेन्ट गरौँ। डी भन्ने साथीहरू थुप्रो हुनुहुन्छ, D 14 is the correct answer है। 14 भन्ने साथीले मिलाउनु भएको छ, अनि साथीले यसलाई करेक्सन गर्नु होला। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ, 49औं नम्बर प्रश्न है त। के छ साथीहरू? X square plus 77 equal to 81 हुन्छ भने एक्सको मान कति हुन्छ? Option A 117.5, option B 79, option C 2 र अप्सन डी 4। कृपया कमेन्ट गर्नुहोला, कृपया सबैजना साथीले कमेन्ट गर्नुहोला। कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथी हो। धेरै साथीले सी, निरजजी, सागरजी, देवराजजी लगायत सबै साथीले सी भन्नुभएको छ। 2 is the correct answer. 2 भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नुहोला। आजको अन्तिम प्रश्न रहेको छ, एउटा व्यापारीले रु 22,700मा किनेको मोबाइल रु 22,350मा बेच्दा अथवा बिक्री गर्छ भने उसलाई कति नाफा वा नोक्सान हुन्छ? के हुन्छ साथी हो? नाफा हुन्छ कि नोक्सान हुन्छ? 22,700मा किनेको मोबाइललाई 22,350मा बिक्री गर्दाखेरि के हुन्छ? कमेन्ट गरौँ त साथी हो। अप्सन एमा 250 चाहिँ के हुन्छ अरे? नोक्सान। अप्सन बीमा छ 350 नाफा, अप्सन सीमा रहेको छ 350 नोक्सान, अप्सन डीमा रहेको छ 300 नाफा। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला, एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। सी भन्ने साथीहरू धेरै हुनुहुन्छ, C is the correct answer. C भन्ने साथीले मिलाउनु भएको छ। कतिवटा प्रश्न मिले त साथीहरू आज 50मा? कृपया कमेन्ट गर्नुहोला। कतिवटा प्रश्न मिले कृपया कमेन्ट गर्नुहोला। अब हामी चाहिँ जुन चाहिँ तपाईँको English to Nepali translation, Nepali to English translation रहेको छ है, कृपया ध्यान दिएर चाहिँ सुनौँ। I am a student भनेको छ, म विद्यार्थी हुँ। यो त सबैले साथीलाई सजिलै छ होइन। I am a student भनेको छ होइन, म विद्यार्थी हुँ। I am a student भनेको छ, म विद्यार्थी हुँ।
I am a student, म को हुँ रे? विद्यार्थी हुँ। कतिवटा प्रश्न मिल्यो साथी हो? धेरै साथीहरूले 48 भन्दैछन्, 46 भन्दैछन् धेरै साथीहरूले। त्यसपछि अर्को रहेको छ they play football भन्दैछन्, तिनीहरू के खेल्छन् रे? फुटबल खेल्छन्। सजिलो छ साथीहरू यो पनि हैन, तिनीहरू फुटबल खेल्छन्। त्यसपछि के छ? We are happy भनेको छ है। We are happy भनेको चाहिँ के हो? हामी खुसी छौँ। के छौँ रे? हामी खुसी छौँ। We are happy भनेको चाहिँ हामी खुसी छौँ है त। त्यसपछि अर्को रहेको छ धन्यवाद भनेको छ, thank you भन्छु नि हामीले हैन, thank you भन्छु, धन्यवाद हैन। त्यसपछि अर्को के छ? मेरो नाम गीता हो, my name is Gita. के रे? My name is Gita. त्यसपछि एउटा जोडा मिलाउँछ साथीहरू, यो जोडा मिलाउ एकदमै सजिलो छ। हेर्नुहोस् त, तपाईँहरूलाई एप्पलको के हुन्छ अरे? फ्रुट्स हुन्छ होइन। त्यसपछि के छ? डगको के हुन्छ अरे? एनिमल हुन्छ होइन। त्यसपछि अर्को के छ अरे? बुकको के हुन्छ? रिड हुन्छ होइन। अब यसरी चाहिँ मिलाउनु हुँदैन है साथीहरू, मैले अहिले यसरी भने तापनि तपाईँहरूले चाहिँ अनि स्टेट मिलाउने यसरी है, स्टेट मिलाउनु होला। त्यसपछि टिचरको के छ अरे? स्कुल छ होइन। त्यसपछि अन्तिममा के छ? कारको चाहिँ के छ? भेहिकल भनेको छ। सबै साथीले मिलाउनु भयो होला, यो त धेरै गाह्रो कुरा है होइन, होइन, धेरै गाह्रो कुरा छँदै छैन, धेरै गाह्रो छँदै छैन। त्यसपछि हेरौँ साथी, हो विषय नेपाली अङ्कवार 20, विषय नेपाली अङ्कवार 20 है, विषय नेपाली अङ्कवार 20। के छ त नेपालीमा चाहिँ त्यस्तो जिन्दगानीमा के दिएको छ त नेपालीमा? हेरौँ त के दिएको छ नेपालीमा। गाई शीर्षकमा, के शीर्षकमा? गाई शीर्षकमा 100 शब्द, 150 शब्द नघटाई के लेख्नुहोस् रे? निबन्ध लेख्नुहोस् है, निबन्ध लेख्नुहोस्। गाई शीर्षकमा चाहिँ 150 शब्द नघटाई निबन्ध लेख्नुहोस्। गाभी सर्वसुख पर्दा, गाईले सबै प्रकारका सुख प्रदान गर्छ। मैले यो कुरा तपाईँलाई बारम्बार भनेकै छु, क्लासमा पनि लेखाएकै छु होइन। यो कुरालाई चाहिँ सरस्वती हेर्नु होला साथीहरू है। विशेष गरेर चाहिँ गाई चाहिँ हिन्दू धर्मावलम्बी अनुसार तपाईँहरूलाई चाहिँ के भन्छन्, ग्रुपमा पनि आउँछ है, कृपया त्यो ग्रुपमा पनि आउँछ। पूजा आराधनाका कुरादेखि, लक्ष्मी देवताका कुरादेखि है, हिन्दू धर्म संस्कारका कुरादेखि, स्वास्थ्यका लागि वैज्ञानिक दृष्टिकोणले के छ, गौत गोबर पञ्चगव्यका कुराहरू है, कृषिका लागि आधुनिक जुन चाहिँ क्यान्सर रोग प्रतिरोधात्मक क्षमताका कुराहरूदेखि गाई छोड्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ आजभोलि चाहिँ अनि के भन्छन् तपाईँको चाहिँ विभिन्न किसिमका के भएका छन् समस्याहरू समाजमा उत्पन्न भएका छन्, जस्तै मानसिक पशु छाडा छोड्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ बाली नाली नष्ट गर्ने, गौशालाहरू भनेको छ यहाँ हेर्नु, गौशाला निर्माण, यी कुराहरू गर्नु पर्यो भनेको छ। त्यसपछि प्रश्न नम्बर 5 छ साथी, हेरौँ त के भनेको छ प्रश्न नम्बर 5 मा। तपाईँ सैन्य जवान कमल थापा, के थापा रे? कमल थापा, श्री नरसिंहगढ सिंहदरबार काठमाडौँमा कार्यरत हुनुहुन्छ। बारम्बार मैले पाइरहेको प्रश्न होइन, अनि सिंहदरबारमा कार्यरत हुनुहुन्छ। मैले यस्तै सिंहदरबार नै नाम दिन्थेँ नि तपाईँलाई, नरसिंहगढ। अब शब्द फरक हुनसक्छ, लेख्नुपर्ने कुरा फरक हुनसक्छ। आफ्नो कार्य क्षेत्रमा, के क्षेत्रमा? आफ्नो कार्यक्षेत्रमा इमान्दारपूर्वक ड्युटी गरे बापत। अब राम्रो तरिकाले ड्युटी गर्नु होला भन्छु नि तपाईँहरूलाई पनि अग्रिम शुभकामना छ। उत्कृष्ट सैन्य जवान पुरस्कार के गर्यो रे? पाउनु भएको खुसीको कुरा व्यक्त गर्दै कसलाई? कैलाली जिल्ला वार्ड नम्बर 12 धनगढी निवासी, को निवासी? धनगढी निवासी पूजनीय बुबा रमेश थापालाई लेख्ने एउटा पत्रको नमुना तयार पार्नुहोस्। के पत्र भनेको चाहिँ चिठीको नमुना तयार पार्नुहोस् है। सर्वप्रथम तपाईँले ठेगाना लेख्ने, सिंहदरबार काठमाडौँ है, मिति 2082 11 महिना 19 गते, पूजनीय बुबा साधारण दण्डवत सेवा ढोक भनेर चाहिँ लेख्ने अथवा सेवा ढोक मात्रै लेखे पनि हुन्छ। मैले तलको कुरा भनेकै छु, पहिलो अनुच्छेदमा के लेख्नुपर्छ भन्ने कुरा। म यहाँ अनि कुशल मङ्गल छु, त्यहाँ हजुर लगायत सम्पूर्ण परिवार आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा व्यक्तै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु भन्ने। त्यसपछि यहाँ हेर्नुहोस्, मैले बिचको अनुच्छेद तपाईँहरूलाई अलिकति भनिदिन्छु सरस्वती रूपमा। बुबा आज म यहाँ हजुरलाई एउटा साह्रै खुसीको कुरा, के खुसीको कुरा सुनाउँदैछु रे? के सुनाउँदै? जुन चाहिँ नरसिंहगणले चाहिँ कार्यरत हुँदा आफ्नो पद जिम्मेवारी, के रे? पद जिम्मेवारीलाई इमान्दारपूर्वक पालना गर्ने, के गर्ने? इमान्दारपूर्वक पालना गर्ने कोसिस गरिरहेको थिएँ। यही कडा परिश्रम, पहिला त परिश्रम पनि हुनु पर्यो नि, अनि अनुशासन, ड्युटी र वफादारी उचित कदर गर्दै यस गणले, कसले? यस गणले मलाई यस वर्षको, यहाँ हेर्नुहोस् त मैले अनि के भन्छन् हाइलाइटर गरेको छु, उत्कृष्ट सैन्य जवान पुरस्कार प्रदान गरेको छ। पुरस्कार थामिरहँदा अनि मलाई हजुरको सानोमा दिनुभएको, ल हेर्नुहोस् त, काम सानो ठुलो हुँदैन, सधैँ इमान्दारपूर्वक अनि बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। मैले भनेको थिएँ नि कहिलेकाहीँ तपाईँले भन्थेँ नि मैले, आमा नुन खाएपछि नुनको सोझो बन्नै पर्ने रहेछ भन्नुभएको थियो तपाईँले भन्ने कुरा चाहिँ हेर्नुहोस् त ठ्याक्कै हो। यसरी चाहिँ तपाईँले लेख्ने। तपाईँहरूको आशीर्वाद अझै चाहिँ मलाई चाहिँ लागिरहोस्, म अझै पनि राष्ट्र र देशका लागि चाहिँ अझै राम्रो काम गर्नेछु। अब चाँडै चाहिँ अनि छुट्टी पाएँ भने घर आयो भने चाहिँ के गर्छु, भेटघाट गर्छु भनेर चाहिँ यो तपाईँको हजुरको आज्ञाकारी छोरो कमल थापा सैन्य जवान कैलाली धनगढी भनेर चाहिँ लेख्ने।
खामको नमुना बनाइहाल्ने साथी, यहाँ मैले नमुना बनाएको छैन है। अनि अरू हेर्नु त यहाँ के भनेको छ, जस्ताको त्यस्तै मैले तपाईँहरूलाई यहाँ प्रश्नमा राखिदिएको छु। कोष्टकका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। म भात खान्छु, खाएँ, मैले भात के गरेँ? खाएँ, मैले भात खाएँ, भूतकाल। त्यसपछि अर्को के छ? हरि विद्यालय गयो, अनि के छ? भविष्यकाल, जानेछ, कहाँ जानेछ? विद्यालय जानेछ। त्यसपछि उनीहरू फुटबल खेल्नेछन्, वर्तमानकाल, के छन्? खेल्छन्, के गर्छन् रे? खेल्छन्। सजिलो छ नि, गाह्रो छ? छैन नि। त्यसपछि हेरौँ त, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने थियो। खास गरेर तपाईँहरूलाई मैले वातावरणबाट चाहिँ एउटा टपिकबाट चाहिँ दिएको थिएँ है, वातावरणबाट एउटा अनुच्छेद दिएको थिएँ। पहिलो प्रश्न थियो वातावरण भनेको के हो? हेर्नुहोस् त, वातावरण भनेको के हो? वातावरण हाम्रो वरपरको प्राकृतिक परिवेश जसले पृथ्वी अनि जीवन सम्भव बनाएको छ, अथवा पृथ्वीलाई चाहिँ के बनाएको छ? जसले पृथ्वीमा जीवलाई सम्भव बनाएको छ त्यही नै के हो? वातावरण हो। त्यसपछि ख नम्बर हेर्नुहोस् त, वातावरणका मुख्य अङ्गहरू के के हुन्? हावा, पानी, माटो, वन्यजन्तु, जीवजन्तु वातावरणका के हुन्? मुख्य अङ्गहरू हुन्। के हुन्? मुख्य अङ्गहरू हुन्। त्यसपछि ग नम्बर रहेको छ, वातावरण के का कारणले बिग्रदै गएको छ? ल हेर्नुहोस् त, पछिल्लो समय बढ्दो सहरीकरण र प्रदूषणका कारणले के छ? वातावरण बिग्रिँदै गएको छ। के गएको छ? वातावरण बिग्रिँदै गएको छ। तपाईँले मिलाएर चाहिँ लेख्नु होला, मैले भनेको छु नि कुन रूपमा लेख्ने, कसरी लेख्ने, क्लासमा मैले दैनिक सेसनमा भनेकै छु। यही अनुसार चाहिँ हेर्नुहोस् त कति चिटिक्क भएको छ नि, होइन? त्यसपछि अर्को हेरौँ त, अन्तिममा के छ? घ नम्बरमा के छ साथी हो? वातावरण संरक्षणका लागि हामीले के गर्नुपर्छ भनेको छ। वातावरण संरक्षणका लागि हामीले के गर्नुपर्छ? वृक्षारोपण गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, गर्नुपर्दछ। ल हेर्नुहोस् त, गर्नुपर्दछ। यी कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरेर आजको परीक्षामा भनेका थियौँ। अन्तिममा गणित रहेको छ साथीहरू। यो त गणित तपाईँहरूलाई अनि के छ, सजिलै छ, त्यति गाह्रो छैन क्यारे है। 50,025 अनि के भनेको छ? 25 भनेको छ, 50,025, 1951 लगायतका यी कुराहरू चाहिँ रहेका छन्। यी कुराहरू चाहिँ समाधान सहित तपाईँले चाहिँ मजाले ग्रुपमा पाउनुहुन्छ है, ग्रुपमा पाउनुहुन्छ। यो सबै तपाईँले चाहिँ जति छ आजको चाहिँ तपाईँको नाफा नोक्सानदेखि सबै कुराहरू चाहिँ पाउनुहुन्छ। विशेष गरेर चाहिँ यस ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारमा है, बागबजारमा छोटो या लामो समयमा चाहिँ अध्ययन गरेर अथवा नेपाल अधिराज्यभरिबाट चाहिँ नेपाली सेनाको सैन्य जवान जुन चाहिँ लिखित परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई विशेष गरेर यही चैत्र 21 गते शनिबार हुन गइरहेको सैन्य जवानको लिखित तयारी अनि जुन चाहिँ लिखित कक्षा अथवा तपाईँको लिखित चाहिँ परीक्षा छ नि, लिखित परीक्षामा सहभागिता जनाउने सम्पूर्ण साथीहरू माझमा अग्रिम शुभकामना एवं बधाई व्यक्त गर्न चाहन्छु। म लगायत सम्पूर्ण ड्रिम हाई परिवारको तर्फबाट तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको सपना साकार होस् भन्दै आजको यो विशेष फिडब्याक क्लासबाट म तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, जय देश, जय नेपाल, जय मातृभूमि, जय चन्द्र सूर्य।